एथलेटिको क्लब भर्सेस बार्सिलोनाको गेम छ, सुपर कोपा, त्यो सेमिफाइनल हो है। अब भोलि बेलुकी चाहिँ म्याच हुँदैछ, त्यो पनि कहाँ भन्दा एथलेटिकै होम ग्राउन्डमा सान मामेसमा हो। त्यो पनि कोच भन्दा को भन्दा अर्नेस्टो भालभर्देको टिम, जुन चाहिँ बार्सिलोनाको पूर्व कोच, एकदमै राम्रो कोच हो है। जम्मा लालिगामा चाहिँ जम्मा 7वटा म्याच हारेको थियो, त्यसमा चाहिँ बार्सिलोनाको कोच छँदाखेरि उसले चाहिँ 4वटा ट्रफी, 2टा लालिगा, एउटा सुपर कोपा, एउटा कोपा गरेर चाहिँ 4वटा ट्रफी जितेको थियो। त्यही कोच अहिले कहाँ छ त भन्दाखेरि चाहिँ एथलेटिको क्लबमा छ र एकदमै राम्रो छ कि एथलेटिको क्लब चाहिँ उसले कोचिङ चाहिँ धेरै राम्रो गरेको छ। यता हान्सी फ्लिक पनि बार्सिलोनाको कोच पनि धेरै नै राम्रो छ, अहिले चलिरहेको छ। जे पछिल्लो गेमहरू केही नराम्रो भए पनि उसको चाहिँ पहिलो पहिलो गेमहरू त धेरै नै राम्रो थियो होइन। अब अर्नेस्टो भालभर्देको एथलेटिको क्लब पनि अब लालिगामा टेबल फोर्थमा रन गरिरहेको छ भने त्यो एकदमै राम्रो मान्न सक्छौँ त्यसलाई होइन। सान मामेस भनेको त्यहाँको चाहिँ अर्नेस्टो भालभर्देको टिम सान मामेसमा फ्यानहरू यति धेरै हुन्छन्, बार्सिलोनालाई चाहिँ पक्कै पनि यो गेम चाहिँ एकदमै नेक टु नेक हुन गइरहेको छ। अब चाहिँ एकदमै गाह्रो हुन गइरहेको छ यसमा चाहिँ। पछिल्लो 5 गेमको कुरा गर्ने हो भने चाहिँ एथलेटिको क्लब र बार्सिलोना बिचको गेममा चाहिँ के अरे जम्मा चाहिँ 5वटा गेममा चाहिँ 4वटा विन अनि एउटा लस, एउटा ड्र। एथलेटिक क्लबको केसमा चाहिँ पछिल्लो 5वटा गेममा चाहिँ अब उनीहरू लालिगा अरू अरू गेमहरू सबै गरेर गर्दाखेरि चाहिँ 5वटा गेममा चाहिँ 4वटा विन, एउटा ड्र, एउटा लस गरेको छ भने त्यही लास्ट 5वटा गेममा बार्सिलोनाको के भइरहेछ भने चाहिँ 2टा लस, 2टा विन अनि एउटा ड्र भइरहेको छ। अब यसो गर्दाखेरि चाहिँ पछिल्लो चाहिँ क्रममा चाहिँ बार्सिलोनाको केही म्याचहरू चाहिँ खस्किँदो गइरहेको छ भने पछिल्लो 5वटा गेममा चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ बबालै राम्रो भइरहेछ, उनीहरूले चाहिँ स्कोर पनि राम्रो राम्रो गरिरहेछ होइन। यस्तो एथलेटिक क्लबले चाहिँ बार्सिलोनालाई त उसलाई डोमिनेट गर्न सक्ला त, त्यो होम स्टेडियमको फाइदा उठाएर एथलेटिको क्लबले चाहिँ डोमिनेट गर्न सक्ला त? एथलेटिको क्लबमा इन्जुर्डको कुरा गर्ने हो भने उनीहरूमा चाहिँ खासै इन्जुर्ड छैनन्, तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ निको विलियम्सको चाहिँ अलिअलि इन्जुर्डको हल्ला आइरहेछ भने त्यो आज अफिसियल त छैन होइन, तर चाहिँ अब अलिअलि चाहिँ इन्जुर्डको हल्ला आइरहेछ। नै भने चाहिँ यदि त्यो इन्जुर्ड भएन भने एथलेटिको क्लबमा कुनै पनि प्लेयरहरू इन्जुर्ड छैनन्, होइन कि यता बार्साको प्लेयरहरू चाहिँ हुन्छ भन्दाखेरि मेन मेन प्लेयरहरू इन्जुर्ड छन्, टर स्टेगन आउट छ होइन, अनि बर्नाल आउट छ, अनि अहिले चाहिँ लामिन यामाल भर्खरै मात्र रिकभर भएको छ, त्यो पनि आज 70-80 मिनटदेखि मात्र खेल्न मिल्छ। क्रिस्टियन बल्ल आउँदैछ है, त्यसले पनि अब आज चाहिँ खासै चान्स पाउन, एभ्रिजन भर्खर आएको खासै लयमा नै छैन होइन। अनि तपाईँको आएर रोनाल्ड अराउजो पनि अब बल्ल यसको सेकेन्ड गेम हुन्छ, रिकभरीबाट आइसकेपछि भनिसकेपछि बार्सिलोनाको टिमलाई चाहिँ एकदमै अहिलेको चाहिँ यसलाई चाहिँ एकदम गाह्रो हुनेवाला छ यो गेम चाहिँ होइन, एकदम टफ गेम हुनेछ बार्सिलोनाको सम्भव। यो गेममा प्रभाव पार्न सक्ने प्लेयरहरू कुन कुन होला नि त भन्दाखेरि चाहिँ एथलेटिक क्लबमा चाहिँ युनाई सिमोन गोलकिपर एकदमै चुम्बकै छ है, उसको चाहिँ यस्तो राम्रो गोलकिपिङ छ नि, पछिल्लो गेमहरूमा त एकदमै एकदमै लो स्कोर चाहिँ खाइरहेको छ कि एथलेटिको क्लबले युनाई सिमोनले गर्दाखेरि। इनाकी विलियम, गोर्का गुर्चेता यिनी प्लेयरहरूलाई चाहिँ रोक्नलाई चाहिँ बार्सिलोनाको डिफेन्सले चाहिँ अलि हम्मे हम्मे पनि गर्नुहुन्छ। यता बार्सिलोनाको डिफेन्समा भने पाउ कुबार्सी, इनिगो मार्टिनेज, कोन्डे, रोनाल्ड अराउजो पनि एकदमै राम्रो छ सनलाई होइन। तर उता चाहिँ अब प्लेयर नै इन्जर्ड छैनन्, अलिकति गाह्रो त परे नै होला होइन यो गेम त। लेट्स अब हेरौँ त्यसलाई चाहिँ होइन। यता बार्सिलोनाकोमा चाहिँ अलिकति प्रभाव पार्न सक्ने प्लेयरहरू कुन कुन त भन्दाखेरि चाहिँ फरवार्डबाट चाहिँ राफिनाको एकदमै राम्रो गेम भइरहेछ। उसको चाहिँ लास्टमा चाहिँ केही कुराहरू चाहिँ फिनिसिङमा चाहिँ खासै त्यस्तो नभए पनि राफिनाको पर्फर्मेन्स चाहिँ एकदम ओभरअल हेर्दाखेरि चाहिँ एकदमै यो सिजन चाहिँ एकदमै राम्रो छ है। अब लेवान्डोस्कीको फिनिसिङ पनि अलिकति कम छ नै, अहिले यसभन्दा अघिल्लो गेममा त कोपा डेल रेको गेममा त 2 गोल त हान्यो होइन, र त्यसभन्दा अघिल्लो गेमको लालिगाको म्याचहरू हेर्ने हो भने अलिकति उसको चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ अलिकति फिनिसिङ त्यस्तो राम्रो छ। त्यसै गरी पेड्री एकदमै राम्रो छ, पेड्रीले चाहिँ भोलिको गेममा चाहिँ अलिकति प्रभाव पार्न सक्ने जस्तो प्लेयर पेड्री पनि पर्छ बार्सिलोनाको गेममा भने चाहिँ अब मिडफिल्डरबाट पेड्री भयो, गाबी भयो, त्यसपछि ब्याकलाइनबाट चाहिँ कोन्डेको गेम एकदमै राम्रो छ, भोलि पनि एकदमै राम्रो हुन्छ जस्तो छ है। अनि रोनाल्ड अराउजोको पनि अब अस्ति जस्तै कोपा डेल रेको उसमा बारबास्टोसँग खेले जस्तै भोलि पनि खेल्यो भने एकदमै बबाले हुन्छ, नै भने चाहिँ अलिकति चाहिँ केही इस्यु चाहिँ हाम्रो डिफेन्स लाइनमा आउन सक्ने देखिन्छ है त। अब हजुरहरूको प्रिडिक्सन के गर्नुभएको छ? मेरो प्रिडिक्सन चाहिँ एकदमै टफ हुनेवाला छ। सम्भवतः बार्सिलोना चाहिँ न्यारोएस्ट विन चाहिँ निकाल्न सक्छ जस्तो लाग्छ। मेरो प्रिडिक्सन चाहिँ अब 2-1 है, बार्सिलोना 2 एथलेटिक क्लब 1। अब हजुरको चाहिँ प्रिडिक्सन के छ यसो कमेन्ट बक्समा लेख्नु होला है त। Bye bye.